आन्तरिक विवादमा फँसेको नेपाल तरुण दलका अध्यक्ष र महासचिवले एकअर्कालाई कारबाही गरेका छन्। अनुशासनहीन गतिविधि गरेको भन्दै अध्यक्ष जितजङ बस्नेतले महासचिव भूपेन्द्रजङ शाहीलाई कारबाही गरेपछि महासचिव शाहीले बस्नेतलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका छन्। तरुण दलका अध्यक्ष बस्नेतले महासचिव शाहीले आफ्नो पदीय मर्यादा जिम्मेवारी बिर्सिएर अनुशासनहीन कार्य गरेको भन्दै शनिबार महासचिवसहित कुनै पनि सदस्य नरहने गरी कारबाही गरेका थिए। तर त्यसको जवाफमा केही घण्टाभित्रै महासचिव भूपेन्द्रजङ शाहीले पनि अध्यक्ष बस्नेतलाई काउन्टर दिँदै 4 मुद्दे आरोप लगाएर अध्यक्ष बस्नेतलाई नै तरुण दलको साधारण सदस्य समेत नरहने गरी एक वर्षका लागि निष्कासन गरिएको विज्ञप्ति जारी गरे। कांग्रेसले जनजागरण अभियान चलाइरहेको बेला युवक संगठनका नेताहरू आफू आफूमै लडाईँमा उत्रिएका हुन्। राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै महासचिव शाहीले अध्यक्षको निगाहले आफू महासचिव नभएको बताउँदै आफूलाई पदबाट हटाउन पनि नसक्ने दावी गरे। आफू अब कुनै पनि हालतमा अध्यक्ष बस्नेत मातहत रहेर काम गर्न नसक्ने बताउँदै उनले अध्यक्षको एकाङ्गी र अधिनायकवादी प्रवृत्ति देखाएकाले यसको हिसाब किताब पार्टीले गर्ने चेतावनी समेत दिए।
किनभने जस्तो पोखरामा हामी सर्वसम्मत निर्वाचित भएर आएको हो, उहाँको निगाहमा म महासचिव भएको पनि होइन, उहाँले मलाई नियुक्त गरेको पनि होइन। त्यसैले उहाँले नियुक्त नगरे हुनाले हटाउन पनि सक्नुहुन्न। अर्को सिम्पल कुरा के छ भने 95 सदस्य समितिको सदस्यमा 4जना भएर कार्यकाल सकिन लाग्दा एकजना सदस्य थप्न नसक्ने अध्यक्षले निर्वाचित सर्वसम्मत महासचिवलाई हटाउने उहाँको अधिकार त त्यो हुँदै हुँदैन नि। त्यसैले एकदमै त्यो के अरे विधान विपरीत र सङ्गठनको मूल्य मान्यता विपरीत र उहाँको चाहिँ एउटा केटाकेटी पारामा चाहिँ भएको मात्रै हो।
यता अध्यक्ष बस्नेतले भने यसबारे कुनै पनि धारणा दिएका छैनन्। यसबारे बस्नेतसँग बुझ्न पटक पटक सम्पर्क गरिए पनि उनी सम्पर्कमा आएनन्। तरुण दलमा अध्यक्ष र महासचिव बीचको रडाको छताछुल्ल हुँदा पनि माउ पार्टी कांग्रेस भने मौन छ। तरुण दलको कार्यकाल सकिन अब 2 महिना मात्रै बाँकी छ। कतिपयले भने यसलाई पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको गुटगत राजनीतिको प्रभाव भनेका छन्। अध्यक्ष बस्नेत सभापति देउवा निकट मानिन्छन् भने महासचिव वरिष्ठ नेता पौडेल निकट मानिन्छन्। तर पार्टीका सहमहामन्त्री प्रकाश शरण महतले भने यो घटनालाई पार्टीले गम्भीरतापूर्वक लिएको बताए। अनुशासनहीन काम गर्नेलाई कारवाही हुने बताउँदै उनले यसबारे पार्टीले निर्णय गर्ने बताए।
तरुण दलमा अहिले जुन घटनाक्रम विकसित भएको छ त्यसलाई पार्टीले गम्भीरताका साथ लिएको छ र खास गरेर महासचिवले जसरी चाहिँ यो जुन यो राष्ट्रिय जागरण कार्यक्रमलाई नै यो नौटङ्की भन्ने लगायत तमाम आरोप प्रत्यारोप र सभापतिलाई नै कारवाही गर्ने यो चाहिँ अनुशासनहीन कुरा हो। सभापतिसँग, तरुण दलको सभापतिसँग गुनासो थियो भने त्यो पार्टी नेतृत्वसँग राख्नुपर्छ, चित्त नबुझेको कुरा राख्न पाइन्छ। तर अब यस्तो अराजक किसिमबाट अनुशासनहीनताको पराकाष्ठामा जानु मिल्दैन।
यसअघि पनि अध्यक्ष बस्नेतले महासचिव शाहीलाई पदीय जिम्मेवारीका बारेमा सचेत गराएका थिए। महासचिव शाही मनोमानी ढङ्गले समानान्तर रूपमा चल्न थालेको भन्दै अध्यक्ष बस्नेतले बुधबार दिउँसो विज्ञप्ति जारी गरेर पदीय जिम्मेवारीका बारेमा सचेत गराएका थिए भने महासचिवले शाहीले आफूले गरेका कार्यहरू सबै आधिकारिक भएको बताउँदै आएका थिए। जानकारहरू भने तरुण दलभित्र पदाधिकारी बीच देखिएको विवाद नेतृत्वले टीको लगाएर दिएको जिम्मेवारीको परिणाम प्रतिउत्पादक भएर आएको बताउँछन्। स्मरणीय यो छ कि महाधिवेशनका लागि सदस्यहरू 3 वर्ष अघि पोखरामा भेला भइरहँदा कांग्रेस नेतृत्वले टीका लगाएर पदाधिकारी बाँडफाँड गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाको साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।